महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज जेठ 28 गते बुधबार संसद बैठकमा प्रतिपक्षी र विपक्षी दलहरूको हंगामा। राजसभाको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन विपक्षी दलको बैठक आह्वान। तीनकुने घटनामा गोली लागेकी रेबिकालाई 8 लाख रुपियाँ आर्थिक सहयोग सरकारद्वारा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। आखिर के कसुरमा पक्राउ पर्दैछन् पत्रकार? 52 पदाधिकारीसँग जोडिएका 15 रिट तथा निवेदनको फैसला हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कारागार सरुवा गृहमन्त्री रमेश लेखकले रोकेको खुलासा। आखिर किन रोकिदिए दिल्ली बजार कारागार जान लागेका रवि लामिछानेको सरुवा? प्रधानमन्त्री केपी शर्मा ओली भोलि भारत भ्रमणको तयारीमा, कसले बोलाएको थियो भारत भ्रमण निम्त? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। देउबा पुत्रको उजुरीपछि वरिष्ठ पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी परेको खुलासा। अमेरिकामा आप्रवासीको प्रदर्शन, कर्फ्यू र आपतकाल घोषणा, सेना उतार्ने ट्रम्पको नयाँ रणनीति, कर्मचारीको तलब र पेन्सनमै जान्छ झन्डै 3 अर्ब, अरू शीर्षकमा के कति खर्च हुन्छ यसबारेमा विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि अख्तियारको हाबी, अख्तियारले मार्न थाल्यो बालेन्द्र शाहमाथि छानबिन। ओलीको कटाक्ष, भण्डारीको काउन्टर जवाफले नेकपा एमालेमा खैला बैला। मनसुन निष्क्रिय हुनुका कारण र गर्मी बढ्ने सम्भावनाबारे मौसमविदले गरेको विश्लेषण यस्तो। अख्तियार महानगरको खर्चमा सल्लाहकारलाई विदेश घुमाएपछि मेयर बालेनमाथि 53 लाखको बोझ अब कसरी तिर्लान् अथवा उनको पदमुक्त होला, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाई रिहाई हुने सम्भावना बढ्दै यस्तो छ प्रशासनको तयारी। कमल थापाको सम्झनामा दुर्गा प्रसाई, माधव कुमार नेपालमाथि नैतिक दबाव, पार्टीको कार्यवाहक अध्यक्ष दलको नेता कसलाई सुम्पेलान्? भिजिट भिसा प्रकरणमा देउबालाई ओलीले भने तपाईँको निर्णय म मान्न तयार छु। यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। जेठ 11 गतेदेखि सुरु भएको चीनको 10 दिने भ्रमण सकेर फर्के लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 23 गते विराटनगर ओर्लिएपछि तराईको मौसमभन्दा बढ्दा अहिले एमालेको आन्तरिक राजनीति तातेको छ। गुम्सिदो अवस्थामा रहेका नेकपा एमालेका नेता र कार्यकर्ता यति बेला भण्डारीको छहारी लाग्दैछन्। उता अध्यक्ष केपी शर्मा ओली निकट भएर त्यसको लाभांश पाएका नेता कार्यकर्ता भने भण्डारीको सक्रियताबाट तरङ्गित बनेका छन्। विगतमा नेता र कार्यकर्ताहरूबीच मात्रै ओली र भण्डारीको कित्ताकाट भइरहेको थियो। यसपटक भने पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री नै एकअर्काप्रति राजनीतिक छेडखाडमा उत्रिएपछि नेकपा एमालेभित्र मौलाइरहेको छदम समूह बन्दी केही साताहमै सतहमा आएको छ। 24 जेठमा प्रधानमन्त्री केपी शर्मा ओली मोरङको कटहरी गाउँपालिकामा एउटा सामुदायिक अस्पताल उद्घाटन गर्दै थिए। भण्डारी ओलीकी गृह जिल्ला झापामा आयोजित एक समारोहमा प्रमुख अतिथि थिइन्। काठमाडौँ फर्के लगतै ओलीले अनेरा सहयोगको अधिवेशन उद्घाटन समारोहमा भण्डारी लक्षित कडा अभिव्यक्ति दिएका थिए। उनले पार्टीभित्र गुटबन्दीमा नलाग्न कार्यकर्तालाई निर्देशन समेत दिए। यहाँ अब फलाना फलाना आउने अरे, फलाना आउने अरे, यस्तो छ उस्तो छ, पार्टीमा कुनै छलफल नै भएको छैन। को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणा भएकै छैन, ओलीले व्यङ्ग्य गर्दै भने। उता 6 दिन लामो पूर्वको भ्रमण सकेर काठमाडौँ फर्किने क्रममा मंगलबार विराटनगर विमानस्थलमा विद्यादेवी भण्डारीले देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटी र नेताहरूसँग अनुमति लिइरहन नपर्ने चेतावनी समेत दिएकी छन्। म कहिले गुटबन्दी नगरेर मूलधाराको राजनीति गरिरहेको मान्छे, म अध्यक्ष हुने कुराले अरू आकांक्षीका मनमा केही प्रश्न उठेको हुन सक्छ। उनले भनिन्, म जुन पार्टीमा जन्मे हुर्केर यो स्थानमा पुगे त्योभन्दा फरक सोच्ने कुरा भएन। म अरू वामपन्थी र क्षेत्रीय पार्टीहरूले समेत समर्थन गरेर देशको राष्ट्रपति भएको हुँ। नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओलीज्यूले मलाई नै तोकेर ताकेर भन्नुभयो होला भन्ने मलाई लाग्दैन। विराटनगरमा शुक्रबार दिउँसो स्थानीय तहका उपप्रमुखहरूको राष्ट्रिय सम्मेलनमा सम्बोधन गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई कार्यक्रम स्थलबाट बाहिरिने क्रममा पत्रकारहरूले सोधेका थिए, तपाईँको राजनीतिक यात्रा कहिले सुरु हुन्छ? भण्डारीले फनक्क फर्केर भनिन्, चाँडै नै आउँछ। लगत्तै पत्रकारको अर्को प्रश्न थियो, पूर्व राष्ट्रपतिज्यू राजनीतिमा त सक्रिय भइसक्नुभयो, तपाईँ एमाले अध्यक्ष कहिले बन्ने? यो प्रश्नमा उनले भनिनन्, बेला आएपछि यति जवाब दिएपछि गाडी चढेर बाहिरकी पूर्व राष्ट्रपति भण्डारी सिधै झापा पुगेकी थिइन्। एकअर्काप्रति मौखिक छेडखानीका यी अभिव्यक्तिले नेकपा एमाले भित्र बढ्दै गएको गुटबन्दी झल्काएको छ। दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी भण्डारी 2079 पछि उच्च ओहदाबाट बिदा भइन्। राष्ट्रपतिको कार्यकालपछि केही समय गुपचुप बसेर उनले अहिले राजनीतिक सक्रियता बढाएका छन्। उनको सक्रियताले नेकपा एमालेको आन्तरिक समीकरण तरङ्गित बनेको छ। पछिल्लो 4 महिनामा यो उनको दोस्रो विराटनगर यात्रा हो। यसअघि 14 माघमा विराटनगर पुगेका बेला मोरङकै केन्द्रीय सदस्य रहेकी भण्डारी यसपटक भने मावा खोला तरेर झापासम्म पुगिन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा नेकपा एमालेकै ब्यानरमा आयोजित एक कार्यक्रममा प्रमुख अतिथि बनेकी थिइन्। भण्डारीको यसपटकको भ्रमणको राडर अलि फराकिलो छ। उनले 23 जेठमा विराटनगरमा उपमेयर उपाध्यक्षहरूको राष्ट्रिय भेलामा प्रमुख वक्ताका रूपमा सहभागिता जनाउनु र त्यसको भोलिपल्ट झापामा एमालेकै आधिकारिक ब्यानरमा प्रमुख अतिथि बन्नु विगतको भन्दा फरक हो, जसले गर्दा ओलीको निद्रा हराम हुन पुगेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुक पुरानो व्यवस्थामा नफर्किने बताएका छन्। अन्नपूर्ण गाउँपालिका 3 स्थित ज्ञान प्रकाश नमुना माध्यमिक विद्यालयले बुधबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले लामो राजनीतिक सङ्घर्ष र जनताको बलबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट मुलुक पछाडि नफर्किने बताएका हुन्। यो व्यवस्थाका कमी कमजोरी सुधार गर्दै अगाडि बढ्नुपर्छ। राजनीतिक नेतृत्वले जनतामा निराश नआउने ढङ्गले काम गर्नुपर्छ। साथै उनले जनताका समस्या बुझ्न आफू उनीहरूका घर दैलोमा पुग्ने गरेको समेत बताएका छन्। काली गण्डकी करिडोर चाँडैभन्दा चाँडै पूरा गर्न आफ्नो तर्फबाट हरसम्भव प्रयास हुने दाहालले बताए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालेको छ। साउनको दोस्रो हप्ता प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको हो। यसका साथै प्रधानमन्त्री ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेन भ्रमणको मिति लगभग टुङ्गो लागिसकेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जानकारी दिए। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक संकेत आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीहरूको भनाइ छ। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणका विषयमा भारतीय अधिकारीहरूसँग छलफल थालेका छन्। यो भ्रमण साउनको दोस्रो हप्तामा हुने सम्भावना बढिरहेको अधिकारीहरूको भनाइ छ। यदि पहलगाममा आतंककारी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जुनमै हुने थियो। भारत पाकिस्तान बीचको तनावका कारण भ्रमण पछाडि धकेलिएको बताइएको छ। नयाँ दिल्लीबाट सकारात्मक सङ्केतहरू पाएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्लीमा र नेपाल स्थित भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँमा आवश्यक समन्वय गरिरहेका छन्। यसबीच प्रधानमन्त्री केपी शर्मा ओली आगामी जुन 30 देखि जुलाई 3 असार 16 देखि 19 गतेसम्म स्पेनको सेभिलमा हुने चौथो संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्तीय सहयोग सम्मेलनमा सहभागी हुने कार्यक्रम तय भएको छ। यो उच्चस्तरीय सम्मेलनले विश्वभरका राष्ट्र प्रमुख, सरकारी प्रतिनिधिहरू र अन्य सरकारवालाहरूलाई दिगो विकासका लागि वित्तीय सहकार्यबारे छलफल गर्न एक ठाउँमा ल्याउनेछ। परराष्ट्र मन्त्रालयले उक्त सम्मेलनका लागि प्रतिनिधि मण्डल पठाउने तयारी गरेको छ। साथै मन्त्रालयले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणको व्यवस्था मिलाइदिन पनि स्पेन सरकारलाई आग्रह गरेको छ। तर स्पेनले प्रधानमन्त्रीको द्विपक्षीय भ्रमणका लागि औपचारिक सहमति अझै दिएको छैन। यदि प्रधानमन्त्रीले युरोपेली देशको द्विपक्षीय भ्रमण गरेमा उनी स्पेनका वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गर्नेछन् र काठमाडौँ र म्याड्रिड बीच केही सम्झौताहरूमा हस्ताक्षर हुने भएका छन्। विकासका लागि वित्तीय सम्मेलनहरू नै एकमात्र यस्तो अन्तर्राष्ट्रिय मञ्च हो जहाँ सरकार प्रमुखहरू, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरू, वित्तीय र व्यापारिक संस्था, निजी क्षेत्र, नागरिक समाज र संयुक्त राष्ट्र प्रणाली एकै ठाउँमा भेला भएर दिगो विकासका लागि सहकार्यबारे छलफल गर्छन्। प्रधानमन्त्री ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे आफू जानकार भएको तर भारत भ्रमणको बारेमा खासै थाहा नभएको बताएका छन्। प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पटक पटक भेट भइसकेको छ। त्यसैले भ्रमणको सम्भावना सधैँ खुला हुन्छ। गत वर्ष जेठमा प्रधानमन्त्रीमा नियुक्ति भएका ओली भारत भ्रमणको लागि प्रयासरत छन्, तर हालसम्म उनको भारत भ्रमण हुन सकिरहेको छैन। भारतले ओलीको भ्रमणमा अनिच्छा देखाउँदा उनको भारत भ्रमण हुन नसकिएकोमा एमाले र प्रधानमन्त्री आक्रोश थिए।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि पनि छानबिन अगाडि बढाएको छ। उनले विदेश भ्रमणमा जाँदा निजी सल्लाहकारहरूलाई पनि महानगरकै खर्चमा लगेको पाइएपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। गत वर्षको जेठमा बालेन विश्व प्रसिद्ध कान्स फिल्म फेस्टिभलमा सहभागी हुन दुईजना सल्लाहकारसहित फ्रान्स पुगेका थिए। त्यतिखेर बालेनसँग उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल भ्रमण टोलीमा सहभागी थिए। उक्त टोली जेठ 7 गते नेपाल फर्किएको थियो। सुनिल लम्साल र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको भन्दै उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। त्यस्तै महानगर प्रमुख बालेन सल्लाहकार सुनिल लम्सालका साथमा अर्कोपल्ट ब्राजिल भ्रमणमा गएका थिए। यस भ्रमणको खर्च पनि अनियमितता रूपमा गरिएको महालेखाले उल्लेख गरेको छ। अख्तियार स्रोतका अनुसार अख्तियारले उनका सल्लाहकारहरूसँग बयान लिइसकेको छ। बालेनसँग पनि सोधपुछ गरेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा अख्तियारले निर्णय गर्नेछ। महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले काठमाडौँ महानगर प्रमुख सहित विभिन्न पदाधिकारी तथा कर्मचारीले विदेश भ्रमण गर्दा 52,54,000 भन्दा बढी रकम अनियमित रूपमा खर्च गरेको औल्याएको छ। त्यसमध्ये 32,79,000 रुपियाँ बराबरको अनियमित खर्च बालेन र उनका सल्लाहकारका नाममा भएको भेटिएको छ। महालेखा प्रतिवेदन अनुसार स्थानीय तहका पदाधिकारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 बुँदा नम्बर 4 मा महानगरपालिकाको प्रमुखको विदेश भ्रमणका लागि मनोनयन गर्ने अधिकार नेपाल सरकारको हुने उल्लेख छ। निर्देशिकाको बुँदा नम्बर 8(1) मा दफा 5 बमोजिम सम्बन्धित स्थानीय तहको सिफारिसमा मनोनयन भएको पदाधिकारीले सम्बन्धित स्थानीय तहबाट भ्रमण खर्च पाउने र यस बमोजिम बाहेक विदेश भ्रमण गर्ने पदाधिकारीले भ्रमण बापतको खर्च कुनै पनि सरकारी कोषबाट नबेहोर्ने उल्लेख छ। त्यस्तै स्थानीय तहका कर्मचारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 बुँदा नम्बर 4 मा कर्मचारीको विदेश भ्रमणका लागि राजपत्राङ्कित विशिष्ट श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणी बाहेक अन्य कर्मचारीको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवले मनोनयन गर्ने व्यवस्था रहेको छ। तर काठमाडौँ महानगरपालिकाका पदाधिकारी तथा कर्मचारी वैदेशिक भ्रमण गरी 52,54,677 रुपियाँ खर्च लेखेकोमा निर्देशिकामा तोकिए बमोजिम मनोनयन बेगर वैदेशिक भ्रमण गरेको देखिएकाले भुक्तानी भएको खर्च रकम नियमसँग देखिएको नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ र जसले खर्च गरेको हो उसैले तिर्नुपर्ने महानगरको ठहर छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल राजनीतिको उत्तराधिकारमा आइपुग्दा अप्ठ्यारोमा फँसेका छन्। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियारले उनीमाथि 18,58,50,000 बिगो माग दाबी गरेको छ। अख्तियारले मुद्दा दर्ता गरी लगत्तै नेपालको सांसद पद स्वत निलम्बनमा परिसकेको छ। सांसद पद निलम्बनमा परे पनि उनी अहिले पनि पार्टी राजनीतिबाट अलग भने भएका छैनन्। अरूलाई नैतिकताको पाठ सिकाउन कहिल्यै पछाडि नपर्ने र नथाक्ने नेपालले यसपटक आफू विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता हुँदा पनि नैतिकता देखाएनन्। समकालीन नेताहरूमा अध्यक्ष नेपाल नैतिकता वान्ने नेता मानिने गर्थे। 2064मा नेकपा एमालेका तत्कालीन महासचिव हुँदा आफूले दुवै क्षेत्रमा चुनाव हारेर पार्टी तेस्रो स्थानमा पुग्दा महासचिव पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गरेका थिए। तर यसपटक भने नैतिकता देखाउन हिचकिचाइरहेका छन्। भ्रष्टाचारको मुद्दासँग सांसद पद निलम्बन हुँदा पनि उनी अझै सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्षकी भूमिकामा सहभागी हुन छाडेका छैनन्। आफ्नो सांसद पद निलम्बन हुँदा पनि न कसैलाई संसदीय दलको नेता नै तोकेका छन् न अध्यक्ष नै। नेकपा एकीकृत समाजवादीले पनि यो मुद्दालाई राजनीतिक प्रतिशोधसँग जोडेर हेरेको छ। मुद्दा दर्ता भए लगत्तै बसेको सचिवालय बैठकले सरकारले प्रतिशोध साधेको भन्दै प्रतिवाद गर्ने निर्णय गरेको थियो। बैठकपछि महासचिव घनश्याम भूषालले जारी गरेको 3 बुँदे विज्ञप्तिमा भनिएको छ, सरकार विगतदेखि नै हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गर्दै आइरहेको थियो। यो हाम्रा विरुद्ध षड्यन्त्रको अर्को घटना हो भन्ने हाम्रो ठहर छ। त्यस्तो षड्यन्त्रको प्रतिवाद गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर निर्देशन दिएर अख्तियारले आफू विरुद्ध मुद्दा दर्ता गरेको माधव कुमार नेपालको गम्भीर आरोप छ। उनी निकट नेताहरू त्यो कुरालाई नै आत्मसात गरेर यो मुद्दालाई प्रतिशोधसँग जोड्नमा केन्द्रित भएका छन्, जसका कारण तत्काल कार्यवाहक अध्यक्ष र दलको नेता तोक्ने मुडमा अध्यक्ष नेपाल छैनन्। मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारले पहिलो पटक मुद्दा दर्ता गरेको छ, जसले राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ भने पूर्व प्रधानमन्त्रीहरूले पनि बलियो साथ पाएको छ, जसका कारण अदालतबाट क्लिन चिट पाउनेमा अध्यक्ष नेपाल विश्वस्त सुनिएका छन्। पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले पनि कार्यवाहक अध्यक्ष र दलको नेता तोक्नेबारे कुनै छलफल नभएको जानकारी दिएका छन्। प्रवक्ता समेत रहेका ज्वालाले भने उहाँले पनि यसबारेमा त्यस्तो कुनै कुरा गर्नुभएको छैन, हामीले पनि गरेका छैनौँ, पार्टीमा पनि छलफल भएको छैन। भ्रष्टाचारको मुद्दामा जोडिएका नेपालले नैतिकता नदेखाएको भन्दै बाहिरी दलहरूले आलोचना गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुदूरपश्चिम स्वास्थ्य निर्देशालयका अनुसार पछिल्लो एक सातामा मात्रै भारतबाट फर्किएका 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर नाका र बैतडीको झुलाघाट नाकाबाट भित्रेकाहरूमा दिनौं संक्रमण देखिन थालेको हो। नाकामा रहेका हेल्थ डेस्कहरूमा पर्याप्त किट नहुँदा परीक्षण हुन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य निर्देशालयका अनुसार मंगलबार पनि सुदूरपश्चिममा भारतबाट आएका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। निर्देशालयका अनुसार गौरीफन्टा र झुलाघाट नाकामा एक एक जना संक्रमण देखिएको हो। सुदूरपश्चिमका विभिन्न नाकाबाट 643 जना नेपाल भित्रिएका थिए, जसमध्ये 14 जनाको परीक्षण गरिएकोमा 2 जनामा संक्रमण पुष्टि भएको छ। गड्डाचौकी नाका भारतको राजधानी दिल्लीबाट सबैभन्दा नजिकको नाका हो। यही नाका भएर भारतका विभिन्न ठाउँका लागि नेपाल भारत मैत्री बसहरूका लागि बसहरू सञ्चालनमा छन्। परीक्षण किट नहुँदा यात्रुको स्वास्थ्य परीक्षण गर्न सकिएको छैन। त्रिनगर नाकामा कोरोना संक्रमण पुष्टि भएका अधिकांश भारतको दिल्लीबाट घर फर्किएका व्यक्ति हुन्। यसले सुदूरपश्चिममा कोरोनाको जोखिम उच्च देखिएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। विभागले 200 किट पठाएसँगै प्रदेशमा अहिले 370 किट मात्रै उपलब्ध रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशालयले जनाएको छ। कञ्चनपुरको गड्डाचौकी नाकामा 100 किट मंगलबार उपलब्ध भएपछि परीक्षण सुरु गरिएको हो। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख ओमप्रकाश जोशीले मंगलबारदेखि नाकामा परीक्षण सुरु गरिएको जानकारी दिए। हामीसँग 100 किट मात्रै आएको छ, यो पर्याप्त होइन। उनले भने अहिले नाकामा लक्षण देखिएकाहरूको मात्रै परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। उनका अनुसार मंगलबार गड्डाचौकी नाकामा 7 जनाको परीक्षण गरिएको थियो। स्वास्थ्य कर्मीहरूले हेल्थ डेस्कमा भारतबाट फर्किएकाहरूको स्वास्थ्य अवस्था र लक्षणका बारेमा सोधपुछ तथा मलेरिया, डेङ्गी लगायतका अन्य परीक्षण र परामर्श गर्ने जनाएका छन्। आउने आप्रवासीहरूलाई कडाई त गरेका छौँ, तर किटको अभावले परीक्षण गर्न सकिएको छैन। गड्डाचौकी हेल्थ डेस्क प्रमुख विशाल भट्टले भने शङ्कास्पद देखिएकालाई एक हप्ता घर परिवारका सदस्यबाट टाढा बस्न सम्झाइ बुझाइ गरी पठाउने गरेका छौँ। विगतका वर्षहरूमा समयमा नाकामा कडाई गर्न नसक्दा संक्रमण फैलिएकाले सरकारले नाकामा कडाई गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। गड्डाचौकी नाकाबाट आउनेहरूको कोभिड परीक्षण हुन सकेको छैन। स्थानीय पदम थापाले भने नाकाबाट फर्किनेहरू स्वास्थ्य परीक्षणका लागि हेल्थ डेस्कमा जाँदैनन्, सुरक्षाकर्मीले रोकेको पनि देखिँदैन। उनले भारतबाट आउने जीप, कार र बसहरू नाकामा नरोकी सिधै नेपाल प्रवेश गरेको उल्लेख गर्दै प्रशासनले नाकामा रोकेर हेल्थ डेस्कमा जाँच गराउनु पर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन, भ्रष्टाचार बढेर युवा विदेशिनु परेको ठम्माई आम नेपालीमा छ। त्यही भएर अहिले नागरिकले भन्न थालेका छन्, यो गणतन्त्र होइन, नेतातन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमण समेत हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहेकै बेला शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रुचाएनन्, माओवादीका नेताहरूले कुटे। यसरी आक्रोश बढिरहेका बेला अहिले राजवादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीहरूलाई निरङ्कुश राजतन्त्र चाहिएको होइन, तर नेताहरूलाई सबक सिकाउनका लागि भए पनि सडकमा छन्। तर यसरी बलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड घिउ थपिरहेका छन्। पुराना घटना छाडौँ, ताजा उदाहरण। गणतन्त्र दिवसकै दिन राजवादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण छाटे। त्यति मात्रै होइन, त्यही दिन नेकपा एमाले पनि प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले आइतबार काठमाडौँमा वाइसिएलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटको जवाब पत्थरले दिइने बताए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामी माथि जाई लाग्न खोजे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ, जरुरी पर्यो भने जस्तो सुकै विद्रोह पनि गर्न सकिन्छ। त्यति मात्र होइन, प्रचण्डले राजा भनेका हत्यारा र बलात्कारी रहेको सङ्गीन आरोप लगाए। मूर्ति चोरेर विदेश पुर्याउने पनि यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायकै को हुन् भनेर जनतालाई अब बुझाउने समय आएको छ। गणतन्त्रवादी जो पटक पटक सत्तामा पुगे उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले सूचना जारी गर्दै सिफलचौर कोटेश्वर आकाशे पुलदेखि बालकुमारी र बल्खु क्षेत्र बाहेकमा प्रदर्शन रोकेको थियो। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित क्षेत्र तोकिएका हुन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइरहेका छन्। सबै टाउकेहरू एउटै हुन् भन्ने अब जनताले बुझिसकेको अवस्था छ। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड यतिखेर झन उग्र भाषण गर्न थालेका छन्। उनलाई कसैले प्रश्न सोध्यो कि रिस उठिहाल्छ। वाइसेल लगाएर भए पनि उसलाई साइजमा ल्याउँछन् र कुटिहाल्ने वाइसेलको नीति छ। अझ भन्छन्, सुशासन दिन्छौँ, देशमा भ्रष्टाचार रोक्छौँ। सुन तस्करी गर्ने पनि माओवादी नेताहरू छन्। मान्छे नक्कली भुटानी शरणार्थी बनाएर पनि माओवादी जोडिएका छन्। यसले के सुशासन देला? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिले देशको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा गराउने प्रणाली सक्रिय रहेको छ। बितेको 12 घण्टामा डडेलधुराको गाईबादे क्षेत्रमा 47 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। अब यो अवधिमा गण्डकी प्रदेशको लमजुङ, कास्की, बागलुङ र लुम्बिनी प्रदेशका धेरै ठाउँ र सुदूरपश्चिमको तराई क्षेत्रमा वर्षा भएको छ। यी क्षेत्रमा विकसित भएको वर्षा गराउने प्रणाली अहिले पूर्वतर्फ सरिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा पनि पानी पर्ने सम्भावना छ। यसबीच बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर आज दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्ला र आसपास भएर बग्ने खोला तथा नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ। आज ललितपुर लगायत 24वटा जिल्लामा बाढीको सम्भावना रहेकोमा 7वटा जिल्लामा मध्यम जोखिम रहेको महाशाखाले उल्लेख गरेको छ। त्यस्तै महाशाखाले आउँदो 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबी नदीको जलसतहमा सतर्कता तल तह तहलै रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। यसबीच कोशी प्रदेशमा आएर शिथिल बनिरहेको मनसुन आज राति वा भोलिदेखि सक्रिय भएर पश्चिमतर्फ सर्ने र आइतबार मध्यम क्षेत्रबाट पश्चिमतर्फ सर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएका छन्। यतिखेर ओखर मौलो गर्मीले जनजीवन प्रभावित बनेको छ। तराईमा निकै गर्मी बढेको छ। दर्शक महानुभाव, काठमाडौँमा यतिखेर पानी परिरहेको छ भने यता मधेसतिर रूपन्देही लगायतका जिल्लाहरूमा भने गर्मीले निकै ठुलो असर पारेको छ। बाहिर निस्किन नसक्ने अवस्था छ। गर्मीले निकै ठुलो मानवीय क्षति समेत हुन सक्ने देखिएको छ। गर्मीले निकै वितण्डा मचाएको बेला वर्षायाममा अब वर्षा हुन्छ कि राहत मिल्छ कि भन्ने आम जनताको आशाको दियो समेत वर्षा बनेको छ, किनकि गर्मीले असाध्यै सताएको अवस्था छ। पानी परे केही राहत मिल्ने सर्वसाधारणको भनाइ छ। गर्मीका कारण यतिखेर विद्यालयहरू केही दिनको लागि बन्द समेत भएका छन् भने पानी परिसके विद्यालय पनि सुचारू हुनेछन्, पठन पाठन पनि हुनेछ।